हर हर महादेव।
एक बिहान जहाँ सूर्यका पहिलो किरणहरूले पशुपतिनाथ मन्दिरको सुनौलो गजुर चुम्न खोज्दै थिए। चिसो बतास बागमती नदीमाथि बिस्तारै बग्दै गर्दा वातावरणमा एउटा अलौकिक ऊर्जा महसुस गर्न सकिन्थ्यो। तर यो कुनै साधारण बिहान थिएन। त्यो थियो महाशिवरात्रिको पहिलो बिहानी, जहाँ सम्पूर्ण वातावरण शिवमय भइसकेको थियो। पशुपतिनाथ मन्दिरलाई दुलही झैँ सिँगारिएको थियो। झिलिमिली दीपमालिका, रातामै र पहेँलै फुलमाला, फुल र बेलपत्रका तोरणहरू अनि चारैतिर घन्किरहेको हर हर महादेवको जय जय घोष।
हर हर महादेव।
ओम जय शिव ओंकारा। ओम जय शिव ओंकारा। ओम जय शिव ओंकारा।
हजारौँ भक्तजनहरू मनोकामना लिएर दर्शनको लामो लाइनमा प्रतीक्षारत थिए। हरेक अनुहारमा श्रद्धा थियो, हरेक आँखामा भगवान शिवको दर्शन गर्ने लालसा। यो कुनै साधारण क्षण थिएन, यो त भक्ति, प्रेम र समर्पणको अनुपम सङ्गम थियो। महाशिवरात्रि केवल एउटा पर्व होइन, यो आत्मशुद्धि, तपस्या र आत्मसाक्षात्कारको रात हो। हिन्दू धर्मशास्त्र अनुसार यही दिन महादेव र पार्वतीको विवाह सम्पन्न भएको थियो। यही रातमा भगवान शिवले संसारभरि फैलिएको अज्ञानताको अन्धकारलाई चिर्दै ज्ञानको उज्यालो फैलाएका थिए। शिवरात्रिमा व्रत, ध्यान र जागरण गर्ने परम्परा छ। यस रात महादेवलाई सच्चा श्रद्धाले सम्झियो भने हरेक भक्तको मनोकामना पूरा हुन्छ भन्ने मान्यता रहेको छ। शिवभक्तहरू रातभर जागराम बसेर भगवान शिवको आराधना गर्छन्, भजन कीर्तन गाइन्छ। महादेवको कृपा प्राप्त गर्न गङ्गाजल, बेलपत्र, दुध, घिउ, मह र धतुरो चढाइन्छ। यो रात आत्मसाक्षात्कारको अवसर हो। कसैका लागि भक्ति, कसैका लागि ध्यान त कसैका लागि शिवसँग आत्मीयता अनुभूति गर्ने महत्त्वपूर्ण क्षण। नेपालका लागि शिवरात्रि झन विशेष छ, किनभने यहाँ छ भगवान शिवको सबैभन्दा पावन धाम पशुपतिनाथ। कथन छ कि पशुपतिनाथ महादेवको रूप हो, जसले सम्पूर्ण जीवहरूको पालन, रक्षा र उद्धार गर्छन्। यही कारणले भारतदेखि नेपालसम्म लाखौँ भक्तजनहरू जीवनमा एकपटक भए पनि यहाँ दर्शन गर्न आउँछन्।
पहली बार आए हैं, यात्रा
ठीक है, ठीक है। कैसा लगा ये माहौल देखकर?
अच्छा, बहुत अच्छा है।
अच्छा लगा।
हाँ बाबू,
ठीक है, ठीक है। आपका मनोकामना पूरा हो। आइए।
कल आए रात को।
आज को कैसा लगा यहाँ के माहौल के देखकर?
हाँ, माहौल अच्छा है, भगवान का व्यवस्था अच्छा है, भगवान में सब सुविधा अच्छा है, जाने के लिए रास्ता बहुत ही अच्छा तरह से बना के दे रहे लोग, स्वयं सेवक ज़्यादा है, पुलिस का बंदोबस्त अच्छा है यहाँ पे बहुत।
ठीक है। आप एकले आए कि परिवार के साथ?
हाँ, नहीं अकेला है।
एकले आए।
हाँ, नहीं हम तो अभी पहले देखने के बाद में परिवार के साथ आएंगे ना।
परिवार क्यों नहीं लिया? ठीक है, ठीक है।
शिवरात्रिको दिन पशुपतिनाथको महिमा नै बेग्लै देखिन्छ। ठुला जटाधारी नागाबाबा, भस्म पोतेका साधुहरू, योग साधनामा लीन महन्तहरू सबै मिलेर शिवमय वातावरण बनाउँछन्। भारतका काशी, उज्जैन, हरिद्वारदेखि आएका योगीहरू, सन्यासीहरू भगवान शिवको गाथा गाइरहेका हुन्छन्।
काशी से आया?
काशी विश्वनाथ।
कब आया नेपाल में?
बाबा के साथ बसना आनंद लगता है हमें।
नेपाल में तो 25 तारीख का आया, 23 तारीख के अपने कुटिया से चला हूँ। आने में मैं हमको दुर्बल हो गया।
हाँ। पशुपतिनाथ के बारे में क्या पता है आपको?
पशुपतिनाथ ने जो भी हमको मिला, जब भी आया अच्छा लगा,
अच्छा लगा,
बहुत सुंदर लगा। बाबा ने घटाता नहीं, बरकत को बढ़ा देता है।
हाँ ठीक है। और यहाँ के लोग
यहाँ के लोग भी अच्छे हैं,
अच्छे?
अच्छे से व्यवहार करेंगे तो अच्छे मिलेंगे, बुरा से व्यवहार करेंगे तो बुरा मिलेंगे।
ठीक है, ठीक है।
उज्यालोसँगै शिवभक्तहरूको लहर पशुपतिनाथतर्फ बढ्दै थियो। दर्शनको लामो लाइन बागमती किनारदेखि नै सुरु भइसकेको थियो। हजारौँ भक्तजनहरू कोही शिवलिङ्गमा जल चढाउन आतुर थिए भने कोही प्रसादको थाली लिएर शिवलाई अर्पण गर्न तयार थिए। नेपालमा मात्र होइन, भारत, भुटान, बङ्गलादेशदेखि आएका तीर्थयात्रीहरू पनि महादेवको दर्शन गर्न पशुपतिनाथ आएका थिए।
दर्शनार्थीहरूका लागि विशेष व्यवस्था गरिएको थियो। दर्शनका लागि लामो लाइन, विभिन्न ठाउँमा निशुल्क भोजन अनि सम्पूर्ण मन्दिर क्षेत्र शिव भजनको धुनमा गुन्जायमान थियो। शिवरात्रिको दिन पशुपतिनाथमा हुने पुष्पवृष्टि एउटा अनुपम दृश्य थियो। नेपाली सेनाका हेलिकप्टरहरू मन्दिर परिसरमाथि उड्दै सयौं किलाका फुलहरू वर्षाउँदै थिए। भक्तजनहरू हर हर महादेव भन्दै भावविभोर बनेका थिए। साधु सन्तहरूले शिव महिमाको कथा सुनाइरहेका थिए। मन्दिरका चारै दिशा शिव भजन, घण्ट र डमरूको ध्वनिले भरिएको थियो। यो कुनै साधारण दिन थिएन, यो त भक्ति, श्रद्धा र आध्यात्मिकताको चरम शिखर थियो। महाशिवरात्रिको पूजाको रात रात मात्र होइन, यो एक आत्मसाक्षात्कार, ध्यान र आध्यात्मको मार्गमा लाग्ने महान अवसर हो। महादेवलाई प्रसन्न पार्न सकियो भने जीवनभर सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ भन्ने मान्यता छ। त्यसैले यो रात शिवलाई समर्पित गर्दै ध्यान, पूजा र आराधना गर्ने परम्परा रहिआएको छ।
हेलो नमस्ते सबैजनालाई। आज हामी पशुपतिनाथ मन्दिरमा महाशिवरात्रिको अवसरमा यहाँ उपस्थित भएका छौँ। हामी अहिले पशुपतिनाथ मन्दिरको मूल प्रवेशद्वारको बाहिरपट्टि छौँ।
आज महाशिवरात्रिको पावन अवसरमा सम्पूर्ण नेपाली भक्तजन देश विदेशमा रहनुभएका सम्पूर्णलाई एकदम धेरै धेरै शुभकामना। भाङ धतुरो नखानु होला सकेसम्म, किन भन्दाखेरि यो भनेको गलत कार्य पनि हो। र आजको दिन मान्छेको मनमा एकदम हर्ष खुसी, एकदम खुसीले छाएको छ होइन।
यहाँ तपाईँ देख्न सक्नुहुन्छ मन्दिरलाई झकिझकाउ तरिकाले सजाइएको छ र यहाँ भक्तजनहरू फोटो खिच्न, भिडियो बनाउन, टिकटक बनाउन यहाँ व्यस्त देखिनुहुन्छ र मन्दिरको वरिपरि धेरै राम्रो तरिकाले सजाइएको छ र यहाँ आउने भक्तजनहरू सबको मन खुस छ। हरेक भक्तजनहरू यहाँ आएर धेरै खुसी भएका छन्। पशुपतिनाथलाई झकिझकाउ तरिकाले सजाइएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ हरेक भक्तजनहरू यहाँको सही सुझावमा रमाइरहेका छन् र यो हाम्रो लागि एकदम सुवर्ण अवसर पनि हो र हाम्रो देशको पहिचान अगाडि बढाउनको लागि पनि यसले धेरै मद्दत गरेको छ। आदरणीय दर्शकवृन्द, अहिले हामी पशुपतिनाथ मन्दिरको प्रवेशद्वारमा आइपुगेका छौँ।
और शनिवार के दिन में कभी नाखून नहीं काटना, नाखून नहीं काटना, कभी बाल नहीं काटने
यहाँ तपाईँ देख्न सक्नुहुन्छ भक्तजनहरूको उपस्थिति बाक्लो छ र यहाँ इन्डियादेखि भोले बाबाहरू पनि यहाँ प्रशस्त देख्न सक्नुहुन्छ।
आपका बहुत
यहाँ भोले बाबाहरू
जय शंभू जय शंभू। जय महाकाल के लाइफ आपका सक्सेसफुल रहेगा, ये गुरु का वरदान। जय हजूर हजूर, जय भोले, जय महाकाल, जय महाकाल, जय महाकाल।
ल ल खुस रहो।
अघोर बाबा का
आदरणीय दर्शकवृन्द, यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ यो भोले बाबाहरूको बाक्लो उपस्थिति छ यहाँ र यहाँ बाबाहरूले यहाँ हरेकलाई टिका लगाइदिँदै हुनुहुन्छ।
हावा उडाए जस्तो भयो त।
यहाँ हामी पशुपतिनाथ मन्दिरको मूल गेटको प्रवेशद्वारमा छौँ।
पर मिल लो ले लो मैं पूजा।
आजको तपाईँलाई कस्तो लाग्यो पशुपतिनाथ मन्दिरको
राम्रो लाग्यो, राम्रो लाग्यो।
व्यवस्थापन? राम्रो लाग्यो?
पोहोर सालभन्दा यसपालि अलिकति राम्रो छ, किनभने फरक वृद्धहरूको लागि बालकहरूको लागि छुट्टै व्यवस्था भएको हुनाले मलाई यसपालि चाहिँ राम्रो लाग्यो। म प्रति वर्ष आउँछु।
हजुर,
यसपालि चाहिँ सहज रूपमा सबैले दर्शन गर्ने एउटा सौभाग्य मिल्यो।
कति बजी आउनुभएको बिहान?
म बिहान करिब 9 बजे आएको थिएँ।
ए 9 बजी। कति घन्टामा प्रवेशमा आउनुभयो?
म सवा घन्टाको बिचमा मैले दर्शन गरिसकेँ।
ए
भनेपछि व्यवस्थापन राम्रो लाग्यो?
सभा व्यवस्थापन राम्रो लाग्यो।
हजुर,
मन्दिरको सजावट कस्तो थियो?
मलाई मन्दिरको सजावट हुनुपर्ने जुन हो त्यो भगवान् शङ्करको लागि लोकप्रिय जुन श्रृङ्गार हो त्यो ठिक छ, यही हो हुनुपर्ने नै यही हो।
शङ्करको लागि स्वागत गरेको जस्तो छ।
स्वागत गरेको जस्तो लाग्छ मलाई।
मन खुस छ आज?
मलाई एकदम खुसी लागेको छु। म स्तुति पनि गर्छु भगवान्को। महिम्न पारन्ते।
हजुर, यहाँको केही आबद्धमा केही जोडिनु भयो कि कसो?
म यहाँ छैन, म चाहिँ आस्था चाहिँ हो भगवान्मा।
ए हजुर, कहाँदेखि आउनुभएको?
म नुवाकोटबाट हल्ले खोला भन्ने ठाउँबाट आएको म।
ए
महिम्न पारं ते परमविदुषो यद्य सदृशी स्तुति ब्रह्मादीनामपि तदवसन्ना त्वयि गिरा तथा वाच्यं सर्वं सुमति परिणामवर्गणन् ममापेश स्तोत्रे हरनिपदात परिकर। अतीत पन्थानं तव च महिमा वाङ्मनसयो रदद्व्यावृतायां चकितमभिधाते श्रुतिरपि सकस्य स्तोतव्यं कतिविध गुण कस्य विषय पदे तोर्वाचिने मत्पदमन कस्य नवच। म यसरी भगवान शङ्करको स्तुति गर्छु प्रतिदिन। आज विशेष पनि उहाँलाई म गर्छु। शरणागत दिनार्थ परित्राण परायण सर्वस्यार्थ हरे देवी नारायण नमस्ते। म उहाँकै शरणमा छु प्रभु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
कसलाई सोध्ने भन्नु त भिनाजु? राम्रो सेवा गरेर राख्नु। हजुरको शुभ नाम के हो?
लटम भगत प्रजापति भक्तपुरबाट
हजुर कहाँबाट आउनुभएको? भक्तपुरबाट। हजुरले यो सेवा दिँदै गर्दा पहिला पनि दिन्थ्यो कि यो अहिले पहिलोचोटि हो?
सधैँ आउँछ।
सधैँ आउनुहुन्थ्यो। तपाईँलाई यो पशुपतिको बारेमा हामीले नजानेको, हाम्रो युवापनले नजानेको तपाईँको पालाको यसो केही यस्तो रहस्यमय छ, केही आफूलाई ज्ञान भएको कुराहरू केही छ भने सेयर गर्नु त।
यो पशुपतिनाथ दर्शन गर्ने पुकार्ने हामीले चाहिँ आनन्द हुन्छ, त्यति हो।
हजुर, अनि यो कसरी उत्पत्ति भयो होला, यसो केही सम्बन्धी जानकारी थाहा भएन।
त्यो पुरा पुरा जानकारी थाहा थिएन मलाई।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यो एउटा सेवा गर्नुभएको छ, हजुरको मनोकामना सबै पुरा होस्।
हस् हस्।
कैसा लगा ये माहौल देखकर?
अच्छा, बहुत अच्छा है।
अच्छा लगा?
हाँ बाबा।
ठीक है ठीक है, आपका मनोकामना पूरा होस्। आप कहाँ से आए आजकल?
कल आए रात को। हाँ, माहौल अच्छा है, भगवान का व्यवस्था अच्छा है, भगवान में सब सुविधा अच्छा है, जाने के लिए रास्ता बहुत ही अच्छा तरह से बना के दे रहे लोग, स्वयं सेवक ज़्यादा है, पुलिस का बंदोबस्त अच्छा है यहाँ पे बहुत।
कैसा लगा यहाँ के माहौल के देखकर? ठीक है, आप एक्लै आए कि परिवार के साथ?
हाँ, नहीं अकेला है।
एक्लै आए।
हाँ, नहीं हम तो अभी पहले देखने के बाद में परिवार के साथ आएंगे ना।
परिवार क्यों नहीं लिया? ठीक है ठीक है ठीक है, अच्छा लगा।
ओके।
गर्न मिल्दैन होइन यता यता।
काशी विश्वनाथ।
कब आया नेपाल में?
बाबा के साथ बस्ना आनंद लगता है हमें।
और नेपाल में तो 25 तारीख का आया, 23 तारीख के अपने कुटिया से चला हूँ। आने में मैं हमको दुर्बल हो गया।
हाँ, पशुपतिनाथ को बारे में क्या पता है आपको?
पशुपतिनाथ ने जो भी हमको मिला, जब भी आया अच्छा लगा,
अच्छा लगा?
बहुत सुंदर लगा। बाबा ने घटाता नहीं, बरकत को बढ़ा देता है।
हाँ ठीक है, अच्छे।
आप कैसे लगा पशुपतिनाथ?
बहुत अच्छा लगा।
अच्छा लगा।
यहाँ के लोग
यहाँ के लोग भी अच्छे हैं,
अच्छे?
अच्छे से व्यवहार करेंगे तो अच्छे मिलेंगे, बुरा से व्यवहार करेंगे तो बुरा
ठीक है ठीक है,
पूरे में वही ऊपर वाले ने सिखाया हमको।
मिलेंगे।
ओके। ल बाबाजी।
धरती पर हर जगह है, राम भी है, रावण भी है, पाप करने वाला भी, पुण्य करने वाला भी है।
हाँ।
बन रहा है। कति कति साल हो गए?
30 साल
30 साल हो गए।
50 उम्र हो रहा है।
मेडिटेसन से हो गया है ना? यहाँ क्या मेडिटेसन करना पड़ता है
सब मनोकामना की, मन की, हर कुछ के साधना अपना
अपना अपना होती। हमसे बताओ कि मेडिटेसन कैसे करना है, ध्यान कैसे बसना है।
ध्यान जिस विष्णु के जप ले, ब्रह्मा के जप ले, या भोले के जप ले, ओम नमः शिवाय से, नमः शिवाय से, हर हर महादेव। इधर से भी कर।
तपाईँको अनुभव कस्तो रह्यो तल कमेन्टमा लेख्नुहोला। के तपाईँलाई पनि यो शिवरात्रिको अनुपम यात्रा मन पर्यो? यदि हो भने यो भिडियोलाई लाइक सेयर गरी अनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। हामी फेरि अर्को पावन यात्रामा भेट्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हर हर महादेव, बम बम भोले।